बतासे डाँडा। हाम्रो चाहिँ अब यिनी चाहिँ हाम्रो के छ यार, तिम्रो भ्लगको नाम भनिदेऊ त।
महाराज भ्लग।
महाराज भ्लग चाहिँ यिनलाई पनि एउटा सब्सक्राइब चाहिँ सबैजनाले गर्नु होला। अनि विपिन हाम्रो चाहिँ यिनी टिकटकमा लास्टै फेमस छन् है। युट्युब छ कि तिम्रो?
छ, छ।
ल, युट्युब के छ तिम्रो नाम भनिदेऊ ल।
विपिन तिमल्सिना भ्लग।
ल, यिनलाई पनि एउटा सब्सक्राइब गरिदिनु पऱ्यो है साथीहरू। ल, आज चाहिँ डे आउट गरिरहेछौँ।
हेलो साथीहरू, welcome to my channel. के छ, सबैजना आरामै हुनुहुन्छ होला? आज चाहिँ म साथीको दिदीको बिहामा गएर चाहिँ अब घरतिर फर्किँदैछु। अहिले चाहिँ म यो ढुङ्गाखानीको उकालोमा साइडमा देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम ठुलो पहिरो गएको छ है यहाँ। अहिले चाहिँ त्यस्तो खासै असर पर्दैन बाटोलाई, तर जाडोमा पानी पर्ने बेलामा चाहिँ एकदम खतरा नै छ यो बाटो। हिँड्न चाहिँ अलिकति डरै हुन्छ पानी परिरहेको बेलामा। तर अहिलेलाई चाहिँ एकदम चिसो बढेको छ पाल्पातिर। हजुरहरूकोतिर के छ, कमेन्टहरू गर्नुहोला। अहिले चाहिँ म यो बाँझो जाने बाटो 3 लाख घुरे भन्छ यो ठाउँलाई चाहिँ। र यो साइडमा कटेजमा चाहिँ एकदम मिठो चिया पाउँछ भन्ने सुनेको छु, तर आजसम्म चाहिँ म पस्न भ्याएको छैन। एक दिन चाहिँ म समय मिलाएर, आज त अलि हतार छ, समय मिलाएर त्यहाँ चाहिँ म चिया खाने सोचिरहेको छु। र यो चाहिँ यो सामाकोटको बाटो हो। यो चाहिँ एकदम पहिला चाहिँ एकदम खतम थियो, अहिले चाहिँ एकदम राम्रो भएको छ यो बाटो चाहिँ। तर बिच बिचमा यहाँ देख्न सक्नुहुन्छ पहिरो चाहिँ गएको छ। अलिकति हिँड्नलाई चाहिँ पानी परेको बेलामा डर डर नै छ, तर अहिलेलाई चाहिँ अलिकति एक धेरै इम्प्रुभमेन्ट भएको छ, बाटो चाहिँ एकदम राम्रो भएको छ। अहिलेलाई चाहिँ त्यस्तो तानसेन हार्थोकको लागि चाहिँ त्यति अप्ठ्यारो बाटो चाहिँ छैन, एकदम राम्रै छ, जे होस्, इम्प्रुभमेन्ट हुँदैछ। र यो जुन अब आउने घुम्ती छ नि, त्यहाँ चाहिँ एकदम पहिला चाहिँ एकदम पहिरो जाने, अझै धेरै गाडीहरू पनि पहिरोले बगाएको थियो। र उयो लेफ्ट साइडमा चाहिँ बाटो एकदम भाँसिन लागेको छ है साथीहरू, यता चाहिँ एकदम बाटो चाहिँ भाँसिसकेको छ। र यहाँ चाहिँ पहिला यो उकालोमा चाहिँ एकदम बाटो खतम, धुलो र पहिरो गइराख्ने थियो, अहिले चाहिँ त्यस्तो छैन। र यहाँ माथि चाहिँ एउटा एकदम फेमस मन्दिर, एकदम धार्मिक हिसाबले पनि एकदम महत्त्वपूर्ण बोकेको लिपिन देवी मन्दिर छ, माथि छ। लिपिन देवी मन्दिर जाने बाटो चाहिँ ऊ यहाँबाट, यो चोकबाट चाहिँ राइट हो, यो राइट लिग्यो भने चाहिँ माथि लिपिन देवी मन्दिर गइन्छ। र हामी चाहिँ अहिले यो अब सामाकोटको उकालो। यो मङ्सिरको महिना भएकोले चाहिँ सबैजना चाहिँ जन्तीमा जान लाग्नु भएको जस्तो छ। सबैजना चाहिँ एकदम सुट प्यान्टमा लगाएर जन्ती नै होला जहाँसम्म, अब बिहाको माहौल छ। उहाँ अगाडि चाहिँ दुईजना चाहिँ मेरो साथीहरू, एकजना चाहिँ घनश्याम, एकजना चाहिँ विपिन, अनि हाम्रो चाहिँ एउटा वीरेन्द्र दाई। हामी चाहिँ अनि मेरो पछाडि चाहिँ निश्चल छन् र हामी चाहिँ अब त्यही घरतर्फ चाहिँ लागिरहेका छौँ। जे होस्, यो समय भनेको चाहिँ साथीभाइहरूसित घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँहरू पनि आफ्नो साथीभाइसँग चाहिँ हप्ताको कुनै समय चाहिँ मिलाएर चाहिँ साथीहरूसँग जानुपर्छ। ल, विपिनले चाहिँ मलाई जा भन्दैछन्, ठिक छ, म चाहिँ अगाडि लागेँ। अब यस्तै छ साथीहरू, सबैजनाले चाहिँ मलाई सपोर्ट गर्नुहोला। अहिले चाहिँ मैले जति जे भ्याउँदासम्म चाहिँ मैले त्यति मेहनत गरेर चाहिँ भिडियो बनाइराखेको छु। र बिस्तारै चाहिँ अझै इम्प्रुभमेन्ट गरेर चाहिँ मैले भिडियो चाहिँ राम्रो बनाउँदै जानेछु। अहिलेको लागि चाहिँ मैले सुधार चाहिँ गर्दैछु, स्टेप बाई स्टेप चाहिँ केही न केही इम्प्रुभमेन्ट मैले भिडियोमा गरिरहेको छु। ल, यहाँ चाहिँ अब ट्रक चाहिँ बिग्रिएको जस्तो छ। मेसिनको केही पनि भर नहुने, कति बेला बिग्रिन्छ भन्ने पनि अब थाहा हुँदैन। अब यस्तो बाटोमा चाहिँ त्यो ट्रकले पनि एकदम गाह्रो समस्या पाइरहेको छ। यस्तै छ साथीहरू, मेसिन भन्ने मात्र हो, मेसिनको पनि भर हुँदैन, कहाँ गएर के हुन्छ भन्ने पनि। त्यही भएर आफ्नो सवारी साधनको चाहिँ एकदम टाइम टाइममा मेन्टेनेन्स चाहिँ गरिराख्नुपर्छ, हेरिराख्नुपर्छ। केही बिग्रेछ भने चाहिँ त्यसलाई तत्काल बनाउनु पर्छ र हिँड्नुभन्दा अगाडि पनि एकदम चेक गरेर हिँड्नु होला साथीहरू। हजुरहरू पनि यस्तो चाहिँ हजुरहरूलाई चाहिँ बिच बाटोमा चाहिँ कहिले समस्या नपरोस्। हामी चाहिँ अब यो ओह्रालो सकिसकेपछि चाहिँ भैरवस्थान आउनेछौँ।
गएर हामी आइसकेछौँ। हामी आज चाहिँ मसित चाहिँ अझै निश्चल भ्लगको सित चाहिँ आज म हिँडिरहेको छु। मैले आफ्नो बाइक चाहिँ आज चाहिँ लिएर आएन, साथीको बाइक, हाम्रो निश्चलको बाइकमा चाहिँ आएको साथीहरू है। यही हो आजको चाहिँ अब भिडियो चाहिँ अब मैले बिस्तारै बनाउँदै पनि जानेछु साथीहरू है। त्यति जेलको लागि नेक्स्ट भिडियोसम्मको लागि चाहिँ bye bye, see you guys. फेरि फेरि भेटौँला नयाँ भ्लगको साथ।